क्यानाडामा भनेको यस्तो प्लास्टिकमा प्याक गरेर तपाईँले यस्तो न्युज पेपरहरू भनेको घर घरमै पाउनुहुनेछ। र यो न्युज पेपर भनेको कुनै न्युज सम्बन्धी अथवा कुनै जानकारी सम्बन्धी नभएर यो भनेको फ्लाइवेयर भनिन्छ यसलाई। र यसमा भनेको विभिन्न कम्पनीहरू जति पनि यहाँनिर दोकानहरू हुन्छन्, अब दोकानै भनौँ न, जस्तै मेट्रो भयो, यसै गरी हाम्रो वालमार्ट भयो, नोफिल्सहरू भयो तथा अन्य जति पनि यहाँ सपिङ स्पोटहरू छन्, ती सपिङ स्पोटको विज्ञापन अथवा तपाईँले यो हप्ता त्यो सपिङ स्पोटबाट सामग्री किन्नुहुन्छ भने त्यहाँनिर कति परिरहेको छ दाम, कुन आइटमको दाम घटिरहेको छ अथवा के कसो रहेको छ, सम्पूर्ण जानकारी भएको पत्रिका भनेको पाउनुहुन्छ। र यो पत्रिका कुनै न्युज पेपर होइन, तपाईँले बुझिसक्नु भएको छ। सपर्स डट मार्टको हेर्न सक्नुहुन्छ कुन कुन आइटममा के के अफर रहेको छ, कसको दाम कति कति रहेको छ, यदि कुनै डिक्रिज भएको छ भने कति डिक्रिज भएको छ। यसै गरी वालमार्टमा भनेको अहिले समरको लागि सपिङहरू भइरहेको छ, कुन कुन आइटमहरू तपाईँले कतिमा किन्न सक्नुहुन्छ, के के आइटमहरू रहेका छन्, के के एडिङ भएको छ, सम्पूर्ण यसरी हेर्न सक्नुहुन्छ। र यसरी भनेको तपाईँले हरेक हप्ता क्यानाडामा भनेको जुन घरमा बस्नुहुन्छ त्यो घरमा भनेको एउटा अथवा दुईटा भनेको पोस्ट बक्स हुन्छ, त्यहाँनिर एउटा बट्टा राखिएको हुन्छ घर अगाडि। त्यो बट्टामा भनेको एउटा प्लास्टिकमा प्याक गरेर सम्पूर्ण स्पोटहरू जति पनि स्पोटहरू छन् यहाँनिर सपिङ गर्ने ठाउँहरू, अब जो फेमस रहेका छन् तपाईँको एरियामा फेमस भएका सपिङ स्पोटहरूले भनेको यसरी न्युज पेपरहरू राख्छन्। र यो न्युज पेपरहरू हेरेर तपाईँले सम्पूर्ण कुन सामान सस्तो परिरहेको छ, के के सपिङ गर्नुपर्ने छ, अफर केमा रहेको छ, सम्पूर्ण हेर्न सक्नुहुन्छ। र हामीले भनेको चाहिँ यो भनेको विभिन्न यहाँनिर ऱ्यापिङको लागि जस्तै नेपालमा पत्रिका युज गरिन्छ आफ्टर युज, त्यही पर्पोजको लागि हामी कलेक्ट गर्ने गर्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो सिस्टम रहेको छ।